सुर्खेतको वीरेन्द्रनगरकी इनिसा विक हत्याकाण्डका दोषीलाई अविलम्ब कानुनी कारवाही गर्न माग गर्दै निजगढमा जागरुक महिलाहरूको एक समूहले शहीद चोकमा प्रदर्शन गरेका छन्। गत फागुन 23 गते बिहान 6 बजे ट्युसन पढ्न भनी घरबाट बाहिर गएको र अबेरसम्म घर नफर्केपछि खोजी गर्दा वीरेन्द्रनगर 4 स्थित शहीद पार्क नजिकको जनजागृति सामुदायिक वनमा शव फेला परेको थियो। निजगढमा आयोजित विरोध प्रदर्शनमा सहभागीहरूले हत्यामा संलग्न व्यक्तिलाई तत्काल पक्राउ गरी कडा कारवाही गर्नुपर्ने माग गरेका छन्। उनीहरूले न्याय चाहिन्छ, दोषीलाई सजाय देऊ लगायतका नारासहित प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा स्थानीय महिला तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रम संयोजक सबिना विष्टले घटनाको निष्पक्ष र तीव्र अनुसन्धान गरी पीडित परिवारलाई न्याय सुनिश्चित गर्न सम्बन्धित निकायसँग माग गरेकी छिन्। घरदेखि बाहिरसम्म महिला असुरक्षित रहेको भन्दै महिला सुरक्षित भए मात्रै समाज र राष्ट्रको विकास हुने उनको भनाइ छ।
कार्यक्रम चाहिँ इनिसा विक जो 16 वर्षको बहिनी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ जङ्गलमा लगेर सँगै बलात्कार भएको भनेर हामी सबैजनाले फेसबुकमा, इन्स्टाग्रामतिर हेरिरहेको थियौँ। त्यही विरुद्धमा चाहिँ घरिघरि महिला घरमा मात्रै, घरमा त घरमा भइहाले, जङ्गलमा काहीँ पनि सुरक्षित नहुने अवस्था आएकोले चाहिँ कतिजनाले सहने, एकजना मात्रै होइन, हामीले निर्मला पन्त अनि अब हामीले यहाँनिर अस्ति के अरे सिन्धुलीमा पनि सुनिता श्रेष्ठहरू जस्तो त हामी धेरै हेरिरहेको छौँ। हामी के अरे 80 वर्ष भन्दैनन्, 16 वर्ष भन्दैनन्, 8 वर्षवाला भन्दैनन्। त्यही भएर चाहिँ हामीले यो कति दिन चाहिँ हामीले सहने, हामीले अब हामीले ठाउँबाट स्थानीय तहबाटै आवाज उठाउनु भनेर चाहिँ हामीले यो कार्यक्रम गरे हो आज चाहिँ खासमा। कहिलेसम्म चाहिँ हामीले अब हुन त अब महिला सुरक्षित भए मात्रै एउटा देश विकास हुन्छ, घर सुरक्षित हुन्छ, समाज बन्छ। महिला नै सुरक्षित नभए कहाँ के चाहिँ हुनसक्छ र भनेर आज हामीले कार्यक्रम गरे हो।
त्यस्तै महिला अगुवा सरिता सापकोटाले महिलाहरू आफन्तबाट बलात्कारको शिकार भइरहेको भन्दै त्यस्ता घटनामा संलग्नलाई नयाँ सरकारले फाँसी दिने गरी दण्ड दिने विश्वास व्यक्त गरिन्।
वास्तवमा हामी नेपाली जति पनि चेतनाशील भए पनि हामी महिलाहरू चाहिँ एउटा यौनजन्य हिंसाबाट चाहिँ एकदमै उन्मुक्त पीडित छौँ। घरमा नै महिलाहरू सुरक्षित छैन, हामी हाम्रो बुवाबाट सुरक्षित छैनौँ, हामी हाम्रै श्रीमानबाट सुरक्षित छैनौँ, हाम्रै दाईहरूबाट हामी सुरक्षित छैनौँ। एउटा पढ्न गएको 16 वर्षको बालिकालाई आफ्नै प्रेमीबाट बलात्कृत भएर ऊ मारिनुपर्छ भने हामी कस्तो दर्दनाक रूपमा बसिरहेका छौँ। मलाई लाग्छ अब बन्ने राज्यले, अब बन्ने सरकारले चाहिँ निर्मला पन्तहरू जस्तो, इनिसा विकहरू जस्तोले न्याय पाउन्, हामी सम्पूर्ण दिदीबहिनीले आफ्नो मातृत्वको सुरक्षा गर्न पाउन्। हामी यो सरकारसँग चाहिँ यो आह्वान गर्न चाहन्छौँ कि दिदीबहिनी दिनरात हिँड्दा पनि उनीहरूले आफ्नो शरीरको सुरक्षा गरेर हिँड्न पाउन् भन्ने कुरा चाहिँ यो घनीभूत आवाज चाहिँ हामी सम्पूर्ण महिला दिदीबहिनीहरूले उठाइरहेका छौँ। र यो इनिसा विकको चाँडोभन्दा चाँडो चाहिँ खोज तलासी भएर हत्यारालाई कारवाही र फाँसीसम्मको सजाय हुनुपर्छ भन्ने कुरा चाहिँ हामी जस्तो दिदीबहिनीहरू घर घरबाट जागरुक भएका छौँ र हामी यही सूचनाको माध्यमबाट अब बन्ने सरकारलाई पनि यो पहल गर्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो इनिसा विकको हत्यारालाई चाहिँ बाहिर ल्याउनु पर्यो र आजभन्दा 6-7 वर्ष अगाडि चाहिँ हत्या भएको निर्मला पन्तको हत्यारा बलात्कारीलाई पनि फाँसीको सजाय हुनु पर्यो भन्ने कुरा चाहिँ आजको यो र्याली, शान्तिपूर्ण र्यालीले पनि जनाउँछ। र हामी यो शान्तिपूर्ण र्यालीमा सबै दिदीबहिनीहरू एकबद्धता रूपले चाहिँ अगाडि बढिरहेका छौँ। आशा छ अब पनि सरकारले यसरी चाहिँ हत्या, दिदीबहिनीको हत्या गरिरहेको त्यो क्रूर मानवीय भन्दा पनि माथि गएर चाहिँ आफ्नै घर परिवारको दिदीबहिनी र आफ्नै प्रेमिकालाई हत्या गरिएको त्यो एउटा नरपिचास भन्छु म, त्यस्ता नरपिचासहरूलाई खोजी खोजी ल्याएर चाहिँ फाँसीको सजाय दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले आज एकबद्धता जनाएका छौँ। यति भन्दै हामी सम्पूर्ण दिदीबहिनीहरूको यो कार्यक्रम यहीँ शान्तिपूर्ण रूपमा समापन भएको पनि हामी जाहेर गर्न, घोषणा गर्न चाहन्छौँ।
घटनाको विरोधमा बाह्रको सिमरासहित देशभरका विभिन्न स्थानमा प्रदर्शन भइरहेको छ।
फरकनेपाल.com, सधैँ फरक।